बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम।
आज दिमाग गरेर मजाले। लु, अब त्यो, लु, बसेर दौरा फेर तान, दौरा फेर तानेर गएर बसाउ।
होइन, यो अब बन्द गर्ने।
त्यो बन्द गर्ने। अब बुहारीले तान्नु पर्यो।
अनि बुहारीलाई जिम्मा दिने।
लु, अब बुहारीले बसेर, बुहारी बसेर दौरा फेर तानेर बसाउनु पर्यो। आजदेखि मेरो। बुहारी बस। बुहारी बस, भुइँमा बस। लु, अब यसो। अब बेहुलीले उचालेर
श्रीमतीको प्रमाण लाग्छ क्या? त्यो कानुनले नै श्रीमतीको प्रमाण लाग्छ।
निनामा यही खामा, अब निनामा यही खामालाई। अब निनामालाई, यही खामालाई। लु, अब चाहिँ, अब लु, अब निनामा यही खामालाई। लु, अब पहिले छोरालाई अनि बुहारीलाई त्यही हातबाट, त्यही हातबाट, त्यही हातबाट जुत्ता।
अब त्यहाँ यता अनि प्रमाण राम्रो। अब सकियो। अब भविष्य राम्रो चलोस्, भविष्य आफूलाई राम्रो चलोस् भनेर मनमा पऱ्यो।
त्यही हातबाट।
दायाँ हजुर।
गायत्रीका हाई हाई।
पर्दैन किन दही त मिठो बास्ना आउँछ, सुत्दै सुत्दै भएर जान्छ।
अनि घरिघरि फोकस पनि मिल्छ। फोकस कति बिर्छ
व्यवहार
प्र्याङ्क हानिदिन्छ क्या।
सबै सम्पूर्ण व्यवहार उहाँहरूले सकियोस्। सन्तानको सबै व्यवहार
ल ल दिनुहोस् दिनुहोस् दिनुहोस्।
दिँदा दिन जसै।
हुन्छ हुन्छ, फुल राखिदिनुहोस्। फोटो खिच्दैछु होइन भाइ? ल यता हेरिदिनुहोस् ल सबैजना। ल ल बाई बाई।
झर्को तिमीलाई उडाउला रातैको बेलै हुरुरु एउटा पाउँदा मेरो भयो।
र क्या यो मान्छेले र खोज्छ क्या।
बुवारीको जसरी आज खुसी आएको छ त्यसरी हामीले मनाइरहेको छौँ। भान्जा बुहारी खुसी हुनुहुन्छ, त्यसरी नै भान्जीले भान्जा भान्जी बुहारीको खुसी होस्, त्यसरी नै भान्जीलाई खुसी पाउन्।
एउटा हात दाजु, एउटा भान्जालाई एउटा बुहारीलाई, एउटा हात गर्नु न।
भन।
आशीर्वाद। कान्छा दुलाले के दिँदैछ? अनि त्यसमा भन्दा बुढो भइसक्नु भयो क्या हो? भोलिपाटी त भन्नु पाइँदैन, यतिखेर हजुर। भोलिपाटी भन्ने बानी कस्तो रहेछ भने यतिखेर
आजको मेन कोर्स पनि तयारी अवस्थामा रहेकोले स्न्याक्स लिइसक्नुहुने र नवदुल्हा र स्न्याक्स काउन्टरदेखि थोरै अगाडिपट्टिको काउन्टरबाट आफ्नो मेन कोर्स मुख्य खाना।
भाइ पछाडि अलिकति आयो।
धनी बाबु छोरी।
आजदेखि तिमीहरूले मुख बन्द, आजदेखि यो मुख सबै के ला मुख बन्द गर्नु, नबोल्नु, यो थोचो नहुनु, यो हाम्रो सुदिवा वादिवा ल है।
अब
अब
त्यो माइक्रोफोन ल्याउँदा अलिक सुन्ने गरी।
त्यसको लागि हो बोजू यो, त्यसको लागि हो यो।
हजुर, यो उहाँहरूको उहाँ बुहारी मागिन जाने कोसेली कुटुम्बसँग लापा खेलेर ल्याएर हाम्रो बुहारी नातिनी
कहिले बेहुली मागेर ल्याइदिने चाहिँ यो दुईजनाले ल्याइदिएको क्या।
विवाह गर्दाखेरि चाहिँ एउटा हाम्रो रीतिरिवाजमा पर्ने हुँदाखेरि यो कलिया भन्छौँ हामी।
हेर है मजाले
अब कलिया भनेको चाहिँ बेहुला पक्षबाट
खेतीपानको
बुहारी माग्ने।
बुहारी माग्नका लागि जानको लागि चाहिँ अब हामीले एउटा जोडी बनाएर पठाएको दुईजना दाजुभाइलाई। र अब त्यहाँ पठाउँदै गर्दाखेरि अब कति भनाइहरू अब आए उता बुहारी पक्षबाट होइन, अब दुःख पनि भयो त्यहाँनिर, कतिपय अब कष्ट हुन्छ हर कुरामा। अब ती कुराहरूलाई चाहिँ अब जे भए पनि अब बुहारी भेट्दै सकियो। जस आज भनेको चाहिँ अब यो चाहिँ जे जति दुःख कष्ट भए तापनि अब यो हामीले एउटा विधिगत रूपमा चाहिँ एउटा रीतिरिवाज अनुसार चाहिँ यो एउटा हामीले बुझाइसकेपछि शिर उठाएको छौँ, त्यसमा दुःख नमानिदिने दुईजना दाजुभाइहरूले भन्दै यो म अगाडि अलिकति सारेँ ल अब है त।
आजदेखि छोरालाई बुहारी काखमा लगाइदिउँ, नातिलाई शिर उठाएको ल नगर्ने भाइ भतिजाहरूलाई ल सेवा मेट्नु नि है, सेवा मेट्नु नि,
यो मैले जिम्मा दिएँ ल अब।
मेट्नु नि
स्वीकार गर्यौँ।
है। आजदेखि
अब यो अलिकति यो के भने संस्कारको कुरा, हाम्रो परम्परा रीतिरिवाज होइन, यसलाई हामीले परम्परागत हामीले गर्नै पर्ने विधि पुर्याउनै पर्ने संस्कार हो यो। त्यसले गर्दाखेरि वास्तविकता सही पनि हो। हामीले जिम्मा लिएकै हो दुईजनाले, किनभने हाम्रो भाइ भतिजले बुहारी माग्न गयौँ, ल्यायौँ,
त्यही हो, मुक्त गरी खाओस्
शुभ कार्य पनि आज सफल गऱ्यौँ।
एकदम।
अब जीवनभर कालान्तरसम्म उनीहरूको भविष्य होस् होइन, परिवारमा सुख शान्ति होस्।
होइन नि, सिरुठाको कलियाको हो नि।
हामी पनि एउटै परिवारको भए तापनि हामीहरूलाई पनि भोलि छर छिमेकी कुल कुटुम्ब नरनातालाई पनि बढी खाएको देख्न पाइयोस्।
सङ्गीत अब
सबैभन्दा ठुलो कुरो त्यो हामीहरूले विश्वास लिएका छौँ। यो हामीहरूले धेरै कसरत गरे जस्तो लाग्छ, तर पनि हामीले त्यो कसरत गरेको हाम्रै लागि हो भन्ने सोचेका छौँ।
सिरुठाको कलियाको प्रायः चोकमा नि दुई भाइ आएको नि त मामा
हामीलाई दुःख पीडा छैन। त्यसले गर्दाखेरि हामी पारुहाङ के अरे पारुहाङ र हामी चाहिँ सुम्निमासँग चाहिँ हामी हाम्रो उसको सन्तान हुँदाखेरि हामीले उहाँसँग प्रार्थना गर्छौँ।
हाम्रो कोसिस आउँछ आज।
उहाँले हामीहरूलाई जीवनभरि सदैव आशीर्वाद दिनुहुन्छ र हामीहरूले यो चाहिँ हामीले पाखालुङ, सुत्तुलुङ, तारालुङ हामीले सबैलाई साक्षी राखेर हामीले
एकदम नमस्ते गर, नमस्ते। निनामा हेखामा
सबै हाम्रो शिर तल झारिदिएको छ भने पनि पारुहाङ र सुम्निमा र के अरे पाखालुङ, सुत्तुलुङ, तारालुङले चाहिँ हाम्रो शिर खडा गरिदिनुहोस् होइन।
एकदम उठ्छ। निनामा हेखामाले
यो कुरामा हामी विश्वास गर्छौँ।
जानेको छ नि त्यसले,
त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामी चाहिँ हाम्रो शिर चाहिँ शिरको शिरै छ भन्ने लागेको छ, मानको मान थानको थान छ भन्ने लागेको छ।
जाँदाखेरि त्यसले बेग्लै खुसी उडाउँछ भनेको।
त्यसले गर्दाखेरि यो कुरा हामीले स्वीकार्यौँ। हाम्रो शिर कहिले नखसोस्, खसेछ भने तारा सुत्तुलुङ पाखालुङ
नखसे ठाडो ठाडै
सुम्निमा पारुहाङले चाहिँ हाम्रो शिर खडा गर्छ भन्ने लागेको छ।
एकदम
हामीले यो विश्वास गरेका छौँ। यो त्यसले गर्दाखेरि यो हामीहरूलाई चाहिँ यो
परम्परा रीतिरिवाज
रीतिरिवाजको चाहिँ हामीले स्वीकारेका छौँ है दाजु। पाँच पन्ना पाँच पञ्च साक्षी राखेर चाहिँ हामीले चाहिँ अब लियौँ है, लु लियौँ के
लियो।
लु हजुरहरूलाई नमस्कार, साइना हजुरहरूलाई यो एउटा हाम्रो एउटा संस्कार संस्कृति चाहिँ अब हाम्रो पिरावा छाँटो के रहेछ भनेदेखि हजुरहरू हुनुहुन्थ्यो र हाम्रो म चाहिँ देवर परेँ, हाम्रो भाउजू हुनुभयो।
पहिला भन अनि साथ
भाउजू भइसकेपछि हाम्रो तपाईँहरूको भाना भान्जा भयो होइन। यो एउटा परम्परा चलेको कुराहरू। त्यसले गर्दा हजुरहरूलाई चाहिँ यो शिरको शिर राख्ने कुरा चाहिँ छ हाम्रो। शिरको शिर होस्, हजुरहरूको शिर कहिले पनि नरहोस्, शिरको शिर रहोस्, मानको मान थानको थान रहोस् भन्ने हाम्रो चाहना है। हजुरहरू भएरै हाम्रो सृष्टि यसरी हेर्नुहोस्, हाम्रो तपाईँहरूको भाना भान्जी हुनु भनेको हजुरहरूको एउटा परिवारबाट चाहिँ हामीले टिपेको एउटा फुलेको फुल टिपेर यो चाहिँ यो सृष्टि भइरहेछ होइन। त्यसले गर्दाखेरि अब यो सृष्टि सदाभरि फुलोस् फलोस् भन्ने कामना हाम्रो, हजुरहरूको पनि यो कामना गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। हजुरहरूलाई यो शिर राख्ने है हजुर।
अब हामीले यहाँ हामीले शिर भन्नुभयो। अब भान्जा भान्जीको हामीले पनि अब के दिन सक्छौँ होला र होइन। अब धेरै बोल्दै लग्यो भने धेरै हुनसक्छ। अब हाम्रो अब भान्जा भान्जीलाई नै हामीले के दिन सक्छौँ र अब भान्जा भान्जीलाई आशीर्वाद दिन्छौँ। आशीर्वादको लागि चाहिँ अब भान्जा भान्जी अब यहाँ घर त खास चाहिँ हजुर अब धेरै के बोल्नु होइन। अब भान्जा भान्जीलाई हामीले के दिन सक्छौँ र आशीर्वाद दिन्छौँ होइन। अब हामीले एउटा मामा माउली छ भनेर सम्झिनु भयो, आज मात्र होइन सधैँ सम्झिनुहोस् भनेर हामीले आशीर्वाद दिन्छौँ भान्जा भान्जीलाई होइन। त्यो भएको हुनाले भान्जा भान्जी र हाम्रो दिदी भेनालाई, किनभने उहाँहरूलाई त चिन्याउनु पर्यो हामीलाई त होइन।
हुन्छ हजुर,
भोलि अब आजलाई मात्र हो कि सधैँलाई चिन्नु भएको हो त होइन। यो त तपाईँको पुस्ता पुस्तालाई चिन्नु भएको कि आजलाई भनेर त अब आज आएर त चिनाउनु पर्यो हजुर।
होइन जीवनभरि यो पुस्तौँ पुस्ता किनभने हामी यो सृष्टिको लागि नै यो धेरै कुराहरू अपरिहार्य छन्। त्यसले गर्दाखेरि यो परम्परागतलाई हजुरले स्वीकार्नुहोस्। यसलाई चाहिँ
जसरी अब हामीलाई हिमाल सम्झिनु भयो होइन, त्यसरी नै हाम्रो भान्जा भान्जीलाई पनि हामी आशीर्वाद दिन्छौँ होइन। दिदी भेनालाई त्यो भएको हुनाले अब ठिक छ, दिदी भेनालाई बोलाउनु होइन अब आशीर्वादको लागि।
अब त्यसो गरिदिन दिदी भेना र भान्जा भान्जीलाई पठाइदिनु यहाँ है।
तारा
भेना दिदीलाई बोलाउनु, भान्जा।
तारा खै त तारा
होइन, यता आउनु
आउनु
भान्जा भान्जी।
अब थाल हुन्छ सधैँ चाहिँ है। अब हाम्रो परम्परा अनुसार भन्दा अब काँसे थाल खास चाहिँ होइन, काँसे थालमा हुने हो। अब यो अझ हाम्रो रूढिवादी चाहिँ होइन, पुरानो अब कल्चर चाहिँ राख्नुपर्छ भनिन्छ, तर यो अहिले आधुनिक युगले है कता कता जान्छ होइन।
लो यो यसमा चाहिँ
होइन भन्दा तपाईँको अब हाम्रो त काँसे थालमा होइन तपाईँको आशीर्वाद दिनुपर्ने हो है।
हामी आचलमाथि पऱ्यौँ हजुर।
पार्टी प्लेस र यो शिष्टाचार, पार्टी प्लेस र शिष्टाचारले गर्दा चाहिँ हामीले यसरी सम्पन्न गर्दैछौँ।
यो चाहिँ अब हामीले के नै दिन सक्छौँ र होइन, हामी माउलीहरूको तर्फदेखि अब हामीले भान्जा भान्जीले जसरी दिदी भेनाले सम्झिनु भयो त्यसरी नै हामीले अब अन्त के दिन सक्छौँ र भान्जा भान्जीलाई आशीर्वाद भनेर भेना यो तपाईँको हातदेखि
भाँडा भान्जीलाई
हजुर भान्जा भान्जी हामीले दियौँ उहाँहरूलाई, अब उहाँहरूले चाहिँ यस्तो घुमाउनु पऱ्यो, हामीलाई अब चिनाउनु पऱ्यो।
चिनाउनु पऱ्यो नि मामा
हजुर भेनालाई ढोक यसो ढोक्नु न हामीले नै। सोल्टी हजुरले भनेको हजुर, यो हाम्रो रीतिरिवाजलाई चाहिँ सधैँ कल्चरलाई
सोल्टी। अब
चिनजान यही रीतिरिवाजले मात्रै चिनाउँछ,
नमेटियोस् भनेर।
जीवनभरि यो चाहिँ
हजुर
न त
यो यस्तो कुराहरूलाई कहिले पनि
हजुर
कति क्षेत्रको भान्जाहरू यत्रो यत्रो भइसक्यो, चिनजान छैन है।
मेटाउनु हुँदैन सोल्टी।
रीतिरिवाजले चिनायो, अब प्रश्न भयो है।
हुन्छ होइन हुन्छ हजुर। ल हजुरहरूलाई सबैलाई यहीँदेखि टाढैदेखि है नमस्कार हजुरहरूलाई।
लु सोल्टी, साइनो अनुसार नमस्कार गरेँ है मैले।